हेलो नमस्ते, मेरो नाम दिपलाल घिसिङ हो। आज म हजुरहरूलाई कम्प्युटरको माउस पोइन्टर कसरी नेपाली झन्डामा युज गरेर चलाउन सकिन्छ भन्ने बारेमा यो सानो एउटा भिडियो देखाउन गइरहेको छु। जस्तो यहाँ हेर्नुहोस्, यो मैले नेपाली झन्डालाई चेन्ज गरेर माउस युज गरिरहेको छु। सेम यस्तै तरिकाले तपाईँहरूले पनि कसरी चलाउन सकिन्छ भन्ने बारेमा एउटा सानो भिडियो देखाउन गइरहेको छु। त्यसको लागि तल भिडियोको मुनि लिङ्क हेर्नुहोस्, मैले फाइल डाउनलोड गर्नको लागि लिङ्क दिएको छु। लिङ्कलाई डाउनलोड गर्नुहोस्। त्यसपछि डाउनलोड गरिसकेपछि यस्तै फोल्डर आउँछ, एनिमेसन फ्ल्याग बाई दिपलाल घिसिङ भन्ने। यसलाई अनजिप गर्नुहोस्, यसरी एक्ज्याक्ट फाइल गर्नुहोस्, ओके गर्नुहोस्। मेरो अलरेडी फाइल यहाँ छ। यहाँबाट यस्तो एउटा फाइल आउँछ, animation flag by Diplal Ghising भन्ने एउटा फ्ल्याग अनजिप भएर यस्तो फोल्डर आउँछ। यसलाई क्लिक गर्नुहोस्, यसलाई राइट क्लिक गर्नुहोस्, कपी गर्नुहोस् अनि लानुहोस्, जानुहोस् तपाईँ माउस सेटिङमा जानुहोस् अनि पोइन्टरमा क्लिक गर्नुहोस्, ब्राउज गर्नुहोस् अनि माउसले कुनै एउटा ठाउँमा यहाँनिर माउस राखेर यो बिचमा माउस राख्नुहोस्, यसलाई पेस्ट गर्नुहोस्। मेरो अलरेडी छ, कपी एन्ड रिप्लेस गरिदिएँ मैले, कन्टिन्यू। यसरी देखिन्छ। मेरो कपी भएर यहाँ तिनवटा बसिरहेको छ। यहाँ म एउटालाई डिलिट गरिदिन्छु, अर्को पनि छ, यसलाई डिलिट गरिदिन्छु। यसरी आउँछ। यसलाई सेलेक्ट गर्नुहोस्, तपाईँले सेलेक्ट गर्नुहोस्, एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। यसरी सेम तरिकाले यसरी आउँछ। यसलाई म डिफल्टमा पनि युज गरेर देखाउँछु। माउस सेटिङ, माउस सेटिङमा जानुहोस्। अहिले मैले यसलाई डिफल्टमा राखेर छोड्छु म। एरो एप्लाई गरेँ र ओके गरेँ र डिफल्टमा चेन्ज भयो। सेम तरिकाले तपाईँ नेपाली झन्डालाई कसरी माउसमा युज गर्न सकिन्छ त, सेम तरिका हो पहिला जस्तै। यो फोल्डरलाई तपाईँले यो फाइललाई कपी गर्नुहोस्, यसरी लानुहोस् अनि यहाँ टाइप गर्नुहोस् माउस सेटिङ, पोइन्टरमा क्लिक गर्नुहोस्, यहाँनिर पोइन्टर छ। अब यसलाई ब्राउज गर्नुहोस्। ब्राउज गरिसकेपछि माउसलाई यो बिचमा लानुहोस्, राइट क्लिक गर्नुहोस्, पेस्ट गर्नुहोस्, यहाँ पेस्ट गरिदिनुहोस्, कन्टिन्यू। यहाँ यसरी आउँछ। लास्टमा हेर्नुहोस् नेपाली झन्डाको चिन्ह। अब यसलाई राइट क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस् तपाईँले र एप्लाई गर्नुहोस् र ओके गरिदिनुहोस्। यति हो, यसरी चेन्ज हुन्छ। भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद। भिडियोको तल हेर्नुहोस्, फाइल डाउनलोड गरेर इन्जोय गर्नुहोस्। धन्यवाद।